नमस्कार, म डाक्टर अवनी भूषण उपाध्याय। 40 वर्षभन्दा बढीदेखि म नेपालमा मुटुरोग सम्बन्धी बिरामीहरूको सेवा गरेर बसेको छु र मेरो आफ्नो जीवनकालमा नै नेपालमा मुटुरोग सम्बन्धी उपचार गर्ने कुरामा धेरै नै हामीले कोसिस गरेर नयाँ नयाँ कुरा सुरु गरेका छौँ। जस्तै वीर अस्पतालमा कार्डियोलोजीदेखि लिएर गङ्गालालको स्थापना, नेपाल हार्ट फाउन्डेसनको स्थापना, कार्डियक सोसाइटी अफ नेपालको स्थापना लगायतका कामहरू गरेर र साथै म अहिले अब 40भन्दा बढी बढी वर्ष पनि बिरामीको सेवा गरेर बसिरहेको छु। नेपालमा अहिले नसर्ने रोगको महामारी छ, त्यसमाथि पनि मुटु चाहिँ मृत्युको नम्बर 1 चाहिँ मुटु आएको छ अहिले। अब यसबाट हामीले आफ्नो दाजुभाइ दिदीबहिनीलाई बचाउनुपर्छ भनेर प्रिभेन्सनको काम पनि हामीले गर्छौँ। 1-1.5 महिना अगाडि नै हामीले ताप्लेजुङमा गएर, इलाम झापातिर गएर स्कुलमा बच्चाहरूको मुटु जाँचेर आएको थियौँ। 12-13 हजार बच्चाहरूलाई जाँच्यौँ हामीले। कति ठाउँमा मुटु रोग थाहा नै नभए मान्छेहरूलाई मुटु रोग पत्ता लागेको छ। लगभग 2 वर्ष हुन लाग्यो मैले एउटा मुटुसँग सहयात्रा भन्ने किताब निकालेको थिएँ। त्यसमा मेरो आफ्नो जीवन कथा मात्रै नभएर नेपालमा मुटु रोग सम्बन्धी सेवा कसरी सुरु भयो, कस्तो अवस्था थियो पहिला, अस्पतालहरूमा कसरी काम गर्नु पर्थ्यो, कति कठिनाइ थियो र अहिले यो 10-20 वर्षमा कति चेन्ज भएर आयो, के प्रगति भयो, के भएको छैन भन्ने कुराहरू त्यो किताबमा थियो भने मैले अब अर्को चाहिँ अब आम मानिसहरूलाई जसलाई पनि जिज्ञासा हुने कुराहरू स्वास्थ्य सम्बन्धी, खास गरेर मुटुमा फोकस गरेर मान्छेको मुटुको नाउँबाट त्यो किताब आउँदैछ। के खानुहुन्छ, के खानुहुन्न, व्यायाम कति गर्ने, कुन बेला गर्ने, एक्सर्साइज भने के हो, मान्छेको मन चित्त भने के हो, दिमागले सोध्छ कि मुटुले सोध्छ होइन, अब कलेजोको टुक्रा भन्छन्, अब कलेजोको टुक्रा हो भने मुटुको टुक्रा हो कि के को टुक्रा हो, यस्ता कुराहरू इन्ट्रेस्टिङ कुराहरू धेरै व्यापक धेरै कुरामा चाहिँ समाटेर मान्छेहरूलाई थाहा पाउनलाई अहिलेसम्म मलाई अब क्लिनिकमा बिरामीहरूले सोधेको, साथीभाइले अब सोधेका, घुम्नु जाँदाखेरि भेट्ने मान्छेहरूले खोजेका, अब कहीँ पार्टी सार्टीमा जाँदाखेरि पनि त्यहाँ पनि सोधिरहेका हुन्छन् कति कुराहरू। त्यसरी हरेक एङ्गलबाट हरेक मान्छेको क्वेसनहरूलाई जम्मा गरेर एउटा क्वेसन एन्सरको प्याटर्नमा त्यो किताब निकालेको छु। त्यसमा चाहिँ मेरो विचारमा ज्यादै नै सहयोगी हुन्छ होला त्यो, किनभने अब हरेक ताले हरेक बिरामीलाई त्यति डिटेलमा भनिराख्न सायद भ्याइँदैन पनि होला, छोटकरीमा भने पनि त्यो एउटा किताब हो भने मान्छेले यसो पढेर जानकारीमा आउँछ र त्यसबाट रोगबाट बच्ने उपायहरू, यो रोग किन लाग्छ, कसरी लाग्छ भन्ने कुरा सबै छ। इन जेनरल एउटा इन्फर्मेसन दिने किताब म निकाल्दैछु, त्यसले चाहिँ समाजमा केही न केही राम्रै काम गर्छ भन्ने मैले आशा गरेको पनि छु। मुटु हाम्रो शरीरमा भएको अङ्गहरूमध्येमा एउटा प्रमुख अङ्गमा मानिन्छ। सबै अङ्गको आफ्नो काम हुन्छ, आफ्नो रोल हुन्छ, तर मुटुको विशेष स्थान छ। त्यसैले मुटुलाई प्रकृतिले पनि प्रोटेक्ट गरेर करङभित्र राखेको हुन्छ, त्यसलाई बचाउनलाई प्रोटेक्ट गर्नलाई बाहिर हड्डीको करङ बनाएर भित्र मुटु सपक्क लुकाएर राखेको हुन्छ, किन त्यसको त्यो आफ्नो चाहिँ भ्यालु हो, त्यस दिएको प्रकृतिले पनि त्यसरी दिएको छ। मुटु एउटा सानो एउटा पम्प हो वास्तवमा भन्ने हो भने, त्यो हरेक मान्छेको आफ्नो मुठी जत्रो हुन्छ। अब त्यसले चाहिँ अहोरात्र मान्छेको जन्मदेखि मृत्यु नभएसम्म काम गरिरहेको हुन्छ, एक दिन पनि रेस्ट कहिले पनि गर्दैन। र मुटुको आफ्नै आर्टरीहरू छन्, उसले आफूमा रगत लिन्छ, मुटुले पम्प गरेर राम्रो रगत शरीरभरि पठाउँछ, शरीरमा दूषित भए कुराहरू लिएर फेरि फोक्सोमा पठाएर सफा गरेर फेरि शरीरमा पठाइदिन्छ। यसरी काम गरिरहेको हुन्छ मुटु। तर उसलाई पनि त आर्टरीले रगत पुऱ्याउनुपर्छ, मुटुलाई पनि त खानुपर्छ। त्यसलाई चाहिँ यदि हामीले जुन अहिले जुन महामारीको रूपमा नसर्ने रोगमा चाहिँ जुन हार्ट एट्याक भनौँ न, मायोकार्डियल इन्फार्क्सन जुन बढिरहेछ, अहिले हामीले भन्न पनि कस्तो अप्ठ्यारो छ भने अहिले 30-40 वर्षको मान्छेहरूलाई हार्ट एट्याक भइरहेछ, 40को उसमा त धेरैलाई भएको छ। हार्ट एट्याकलाई हामीले विभाजित गरेका हुन्छौँ, major heart attack, minor heart attack भन्ने बोलचालमा त्यो गरेका हुन्छ। त्यसको मतलब के हो भने अब मुटुमा जुन आर्टरी कति ठुलो एरियामा ब्लड सप्लाई गर्ने आर्टरीमा त्यो असर पुगेको छ, त्यो अनुसारको रिजल्ट हुने हो। मेन ब्रान्च नै ब्लक भयो भने उसले धेरै ठाउँमा रगत पुर्याएर आउँछ, त्यो पुरा ठाउँै मर्छ, त्यहाँ ठुलो एरिया मर्ने भयो। जस्तै एउटा इक्जाम्पल, सुन्दरी जलमै ब्लक भयो भने काठमाडौँभरि असर पर्ने भयो। अब कुनै सानो एउटा गल्लीको उसमा ब्लक भयो भने त्यो एरियामा दुई चारवटा घरलाई मात्रै असर गर्ला।
त्यस्तै हो मुटुमा पनि, किनभने यो चाहिँ पाइपबाट रगत जाने जस्तै त्यसलाई हामीले सम्झिनुपर्छ। त्यसले मेन आर्टरीमा असर गर्दाखेरि त्यो म्यासिभ हार्ट एट्याक हुनसक्छ। अब म्यासिभ हार्ट एट्याक हुँदा पनि हामीले अहिले त टाइममा हामीले हस्पिटल लग्यौँ भने त्यसको उपचार हुन्छ। अहिले हार्ट एट्याक हुँदा हुँदै पनि त्यहाँ तार हालेर, त्यहाँ बेलुन लगेर फुकाएर, त्यहाँ स्टेन्टहरू हालेर, जाली हालेर फिट गरेर प्राइमरी एन्जियोप्लास्टी जसलाई भन्छ त्यो गर्न सकिन्छ। अब कतिलाई अपरेसन गरेर पनि बचाउन सकिन्छ, कतिलाई त्यो स्टेन्ट हाल्नै पर्दैन, खोल्ने मात्रै पुग्छ, टाइममा पुग्यो भने त्यो हुन्छ। र अर्को एउटा डरलाग्दो कुरा के हुन्छ भने जस्तो सडन डेथ भन्ने हुन्छ एउटा, त्यो चाहिँ कार्डियक एरिथमिक डेथ भन्छ। जस्तै ठुलो हार्ट एट्याक हुँदाखेरि मुटुको चालमा गडबड भइदिन्छ, मुटुको चाल फिब्रिलेसनमा गयो भने बचाउनु असाध्यै गाह्रो हुन्छ। त्यो चाहिँ अगाडि नै डाक्टर सिरिन्जमा औषध लिएर उभिरहेछ भने पनि त्यसले त्यो सुई पनि दिनु भ्याउँदैन, त्यस्तो सडन हुनसक्छ। त्यसलाई हामीले सडन कार्डियक डेथ भन्ने छुट्टा च्याप्टरै छ। त्यसको लागि बचाउनलाई त्यो अवस्था आउन नदिनलाई गर्ने फेरि त्यही नै हो, आफ्नो जीवनशैलीलाई ठिक राख्ने, जुन आफ्नो आर्टरी छ त्यसलाई ब्लक हुनै नदिने, ब्लक हुनै दिएन, ब्लक भयो भने पनि 20-30% ब्लक भयो भने केही लसार्दैन। अब ब्लक 80-90% मेन ब्रान्च हुन थाल्यो भने त त्यसले म्यासिभ हार्ट एट्याक गर्नु सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले सुन्दाखेरि अब कसको हार्ट एट्याक भयो थाहा नै पाएन, पछि थाहा भन्छ माइनर हार्ट एट्याक होला, उसलाई कम्प्लिकेसन नभए चाहिँ होला, थाहा नै हुँदैन मान्छेहरूलाई, जिउ गल्यो के हो आज व्रत थकाइ लाग्यो जस्तो हुन्छ, हार्ट एट्याक भइसकेको हुन्छ। त्यस्तो पनि हुन्छ कसैलाई। अब कसैको पेन हुन्छ, ठ्याप्पै मान्छे गइहाल्छ, के पनि गर्न भ्याइँदैन। अनि कोही चाहिँ अब बिरामी अस्पतालसम्म पुग्छन्। अब यो कस्तो खालको हार्ट एट्याक, कत्रो हार्ट एट्याक कुन ठाउँमा हो, जस्तै मुटुको मास्तिर भागमा हार्ट एट्याक भयो भने त्यो धेरै फैलिन्छ, अब मुटुको तलतिर हो भने अलिक सानो हुन्छ। त्यसैले एन्टेरियर वाल मायोकार्डियल इन्फार्क्सन चाहिँ बढ्ता कम्प्लिकेसन ल्याउने हुन्छ, इन्फेरियर वाल चाहिँ कम हुन्छ। त्यसैले यो ठाउँ हेरेर, त्यसको पोजिसन हेरेर, कुन आर्टरी इन्भल्भ भएको छ त्यो हेरेर असर गर्छ भने अर्को मुटुको त्यो चालमा गडबडी भएको छ कि छैन, चालमा गडबडी भएको छैन भने हामीसित टाइम हुन्छ, समय हुन्छ हस्पिटल जानु ओर्न। चालमा गडबडी भएर पनि त्यो डरलाग्दो चाहिँ गडबडी मुटुको चाहिँ त्यो भेन्ट्रिकुलर फिब्रिलेसनमा गयो भने चाहिँ गाह्रो हुन्छ बचाउनलाई। त्यस हुँदाखेरि करेन्ट सरेन्ट दिएर सक दिएर बचाउन सकिन्छ कहिलेकाहीँ, तर त्यो टाइममा पुग्नु पऱ्यो, साधन हुनु पऱ्यो, त्यो अप्ठ्यारो ती कुराहरू। त्यसकारण चाहिँ यो रोगबाट चाहिँ बच्न चाहिँ हामीले सुरुदेखि नै ध्यान दिनुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, आफ्नो जीवनशैली चाहिँ सपार्नै पर्छ। हार्ट एट्याक हुने कारण चाहिँ यो चाहिँ मान्छेको जीवनशैली, जस्तै मान्छेको ओजन धेरै छ, अब खानपिनमा चिल्लो पदार्थ धेरै खाने छ, नुन धेरै खाने छ, यदि रक्तचापहरू छ उसलाई नियन्त्रण गरेको छैन, मधुमेह छ नियन्त्रण गरेको छैन, फलफुल खाने बानी छैन, खेलकुद केही पनि नगर्ने, अनावश्यक तनाव लिने होइन, यी कुराहरू चाहिँ अब धुम्रपान गर्ने, मद्यपान गर्ने, यो सब कुराहरू चाहिँ यो एकदमै यो आफ्नो लाइफस्टाइल हो मान्छेले। त्यसैले यो हामीले जति लाइफस्टाइल बिगार्छौँ यो के हुन्छ भने मुटुलाई जुन आर्टरीले रगत पुऱ्याउँछ कोरोनरी आर्टरी, त्यसको भित्री भागमा चाहिँ कोलेस्ट्रोलहरूको यो फोहोर थुप्रिएर त्यो साँगुरिँदै जान्छ, बिस्तारै साँगुरिँदै जान्छ, अनि पछि गएर चाहिँ त्यो ठ्याक्क थुन्यो भने हार्ट एट्याक हुने त्यही हो। त्यो थुन्नेपछि जुन एरियामा रगत जानुपर्ने त्यो एरिया मर्छ, त्यो मर्यालाई इन्फार्क्सन भनिन्छ। त्यसैले मायोकार्डियल इन्फार्क्सन भन्ने चाहिँ टेक्निकल हो, जसलाई हार्ट एट्याक भनेर हामीले बुझ्छौँ हुन्छ। त्यसैले यसको चाहिँ त्यो जुन प्रोसेसलाई रोक्नलाई हामीले आफ्नो हातमा छ, किनभने यो पश्चिमा देशहरूले पहिला उनीहरूका मुटुको रोग हामीभन्दा धेरै बढी थियो, हामी कहाँ कम थियो, उनीहरूका ज्यादै थियो। अब अहिले कस्तो देखिन थालेछ भने उनीहरूका विकसित देशहरूमा चाहिँ मुटुको रोग बिस्तारै कम भएर आइरहेछ। हार्ट एट्याकको कुरा गरेँ मैले, हाम्रो जस्तो विकास हुन बाँकी भएका देशहरूमा चाहिँ यो बढेर गइरहेछ। संसारको 2/3 मुटु रोगीहरू हाम्रो समाजमा छन्, यो झन्झन बढेर गइरहेछ। यसको कारण के हो भने माथि रहनसहन, खानपिन, आफ्नो स्वास्थ्यलाई ध्यान नदिने। किनभने हामीले एउटा कुरा के भन्छ भने आफ्नो नम्बर हेर भन्छ हामीले। यो चाहिँ के भने आफ्नो जन्मोत्सवमा एकदम चेकअप गरेर थाहा पाइराख, कोलेस्ट्रोल कस्तो छ, आफ्नो ओजन कस्तो छ, आफ्नो रक्तचाप कस्तो छ, सुगरको कस्तो छ अवस्था, यी सब कुराहरू हामी बेला वर्षमा एकताल त जाँचेर हेर्नु उचित हुन्छ। किन यो कुरा सब हामी कन्ट्रोल गर्न सक्छौँ, आफ्नो हातमा छ। हामीले एक्सर्साइज रेगुलर गऱ्यौँ, खानपिन मिलायौँ, अब टाइममा खाने, टाइममा सुत्ने, एक्सर्साइज गर्ने, आफ्नो काम पनि गर्ने भने प्रोडक्टिभ पनि धेरै भइन्छ, काम गर्ने जाँगर पनि राम्रो हुन्छ र स्वस्थ मान्छेको काम पनि स्वस्थ हुन्छ होइन। त्यसकारण यी कुराहरूमा चाहिँ हामीले जीवनशैलीमा बडा ध्यान दिनुपर्छ। र अर्को कुरा म एउटा के इम्फासिस दिन चाहन्छु भने हामीले एउटा विचार गर्नुपर्ने कुरा, अहिलेको हाम्रो समाजमा काम नगरिकन हुँदैन। अब श्रीमान पनि काम गर्ने हुन्छ, श्रीमती पनि काम गर्ने हुन्छ, आफ्नो परिवार धान्न पनि दुईजनाले काम गर्नुपर्ने अवस्था छ। अनि त्योमा के हुँदो रहेछ भने एउटा बच्चाहरू, सानो नानीहरू स्कुल जान्छन्, स्कुल जाने बच्चाहरूलाई खाजा साजा दिने न बासित समय छ न आमासँग समय छ। अनि त्यसले गर्दा के हुन्छ, बजारको रेडिमेड खानाहरू चाहिँ घरमा छिर्छ, त्यो पोके खानाहरू, त्यसलाई हामी पत्रु खाना भन्छौँ। अब त्यो चाहिँ पोको ब्यागमा हालेर पठाइदियो, बच्चाले त्यही खान्छ। अब त्यहीँबाट हाम्रो मिस्टेक हुन्छ, किनभने मुटु रोग 30-40 वर्षमा देखिए पनि मुटु रोग सुरु हुने बाल्यकालदेखि नै हो। लक्षण के हुन्छ भने मुटुमा रगत सप्लाई कम हुन थाल्यो भने मुटु हिँड्दाखेरि, खास गरी मुटुको चाहिँ तकलिफ चाहिँ यो हार्ट एट्याक सम्बन्धी कुरा गरिरहेको छु मैले। अब अलिकति परिश्रम गर्दा, तलमाथि गर्दा, अलि बढ्ता हिँड्दा चाहिँ छाती भारी भएर आउने, दुख्ने, सास बढ्ने त्यस्तो हुन्छ। अलि रेस्ट आराम गऱ्यो भने त्यो बिस्तारै फेरि हराउँछ फेरि। त्यसै अलि हिँड्यो त्यो फेरि दुखेर आउँछ, रेस्ट गर्यो हराउँछ। यो भन्छ मुटु हो कि भने हेरिहाल्नुपर्छ। अब त्यो हेरेर यदि मुटु होइन रहेछ भने अरू कारणहरू पनि हुन्छ त्यो हुने, अरू कारण भयो भने त्यसको उपचार गऱ्यो कुरा सकिहाल्यो। अब त्यस्तो लक्षण देख्यो भने चाहिँ हामीले चाहिँ त्यसलाई अलिकति डिटेलमै हेर्नुपर्ने हुन्छ र मुटुको आर्टरीसम्म पनि हेर्छौँ हामीले त्यो बेलामा चाहिँ। यदि चाहिँ ब्लकेज छ तर त्यसलाई थुन्नुपर्ने अवस्था छ भने त्यसलाई खोलिहाल्नुपर्छ, थुन्न दिनु हुँदैन। त्यो थुन्निने अवस्थामा पुगे हामीले कति डिटेक्ट गर्छ मान्छेलाई, खास त्यस्तो खास धेरै सिम्टम पनि हुँदैन, तर हामीले जाँचेर हेर्दाखेरि अलिकति शङ्का लाग्यो, उसको कोलेस्ट्रोल पनि ठिक छैन, ओजन पनि धेरै छ, खानपिनको बानी पनि त्यति राम्रो छैन, मद्यपान धुम्रपान गर्ने बानी छ, बढ्ता स्ट्रेस लिने बानी छ, अब त्यो भन्यो अब अलिकति मुटुमा केही असर छ कि भन्ने शङ्का हुनु स्वाभाविक हुन्छ, किन त्यस्तोमै बढ्ता हुने हो। र त्यो जाँचेर हेरेर यदि त्यो छातीमा भारीपन हुने, दुख्ने त्यस्तो नहुँदाखेरि पनि हामीले पत्ता लगाउन सक्नुपर्छ कहिलेकाहीँ। अब त्यो दुखेर आयो सिम्टम हो भने त पत्ता लगाउनु सजिलो भइहाल्छ, केही गाह्रो हुँदैन। तर यो जुन सिस्टमबाट हामीले टेस्ट गर्छौँ त्यो गर्दाखेरि धेरै रोग हामीले पत्ता लगाउँछौँ, त्यो टाइममै उपचार गर्न सकिन्छ। टाइममै पत्ता लगायौँ भने यसमा डराउनु पर्दैन। पहिला चाहिँ अलिकति उमेर ढल्कियाहरूलाई चाहिँ हामीले सजेस्ट गर्छौँ भने अहिले चाहिँ अलिकति यो हार्ट एट्याक यङ हुँदैछ, हार्ट एट्याक तरुण हुँदैछ भन्छौँ हामी। 30 वर्षको मान्छेलाई पनि हार्ट एट्याक आउनु देखियो होइन। त्यसैले साधारणतया 30-35 भन्दा माथिको मान्छेहरूले आफ्नो रिस्क फ्याक्टरहरू चाहिँ हेरिराख्नु बेस हुन्छ। कोलेस्ट्रोल के छ, सुगर के छ, ओजन के छ, कम्मरको नाप कस्तो छ, उच्च रक्तचाप कस्तो छ, खानपिनको बानीहरू कस्तो छ, त्यो ध्यान दिनुपर्ने हुन्छ। त्यति ध्यान दिएर यदि कहीँ करेक्सन गर्नुपर्ने छ भने गर्ने, त्यो करेक्सन गर्न सकिन्छ, त्यो आफ्नै हातमा छ। त्यो गरेर बस्यौँ भने केही प्रब्लम हुँदैन। त्यसले 30-35 भन्दा बढ्ताले गर्नु उचित हुन्छ हाम्रो अहिलेको कन्टेस्टमा। मैले भनेको अब मेरो आफ्नो उसमा त अनुभवमा त मैले एउटा 19 वर्षको मान्छेलाई पनि हार्ट एट्याक भएको औषधि गरेको छु। वीरगन्जको बाबु हो बिचरा, 19 वर्षको मान्छेलाई हार्ट एट्याक भए पनि हामी देख्नु परेको छ भने कस्तो दुःखद कुरा हो कि यो सब चाहिँ हामीले आफ्नो हातमा हुने, हामीले कन्ट्रोल गर्न सक्ने कुरा पनि कन्ट्रोल गर्न नसकेका कुराहरू हो। हरेकले आफ्नो जन्मदिनको दिन भोजसोज केक खाने होइन, आफ्नो हेल्थ चेकअप गराउने। यो केक नखाने बरु हेल्थ चेकअप गराउने, त्यो गर्नु राम्रो हुन्छ। किनभने हामीलाई थाहा हुँदैन, यो ब्लड प्रेसर पनि साइलेन्ट किलर हो, डायबिटिज पनि साइलेन्ट किलर हो, कोलेस्ट्रोल बढ्या पनि साइलेन्ट किलर हो। यिनीहरू बढ्दा कुनै पनि लक्षण हुँदैन जबसम्म मुटुलाई असर गरेको हुँदैन, जबसम्म त्यो आर्टरी धमिनु त्यो चाहिँ साँगुरेर गएको हुँदैन, हामीका केही पनि लक्षण नहुनु पनि सक्छ। त्यसकारण हामीले बेला बेला गरेर हेर्नुपर्छ। त्यो गएपछि परीक्षण गर्दाखेरि अब एउटा ओजनदेखि उसको हिस्ट्री लिएर पारिवारिक उसमा छ कि छैन, त्यसमाथि हाम्रो साधारण इसिजी गरिन्छ, एक्सरे गरिन्छ, त्यसपछि जरुरत हो भने इकोहरू गरेर मुटुको च्याम्बरहरू, उसको कन्ट्र्याक्सन, उसको भल्भहरू काम गर्ने क्षमताहरू कतै खुम्चिनु कम भएको छ कि छैन हेर्छौँ। त्यसमा अलिकति जरुरत भयो भने हामीले टिएमटी ट्रेडमिल टेस्ट पनि एक्सर्साइज टेस्ट गराउँछौँ। त्यसको मतलब चाहिँ के हो भने मुटुले साधारण हिसाबले हेर्दाखेरि त ठिकै देखियो, अब मुटुले अलिक बढ्ता काम गराउँदाखेरि मुटुले आफूलाई धेरै रगत माग्छ, उसले मागे अनुसारको ब्लड सप्लाई भयो भने त्यो नर्मल आउँछ। यदि उसले जति रगत मागेको छ त्यो कम भयो भने चाहिँ त्यो पोजिटिभ टेस्ट भनेर आउँछ। त्यसको मतलब चाहिँ मुटुलाई चाहिने जति रगत पुगिरहेको छैन भने मतलब कि चाहिँ आर्टरी खुम्चिन्छ, रगत जान दिँदैन, कि आर्टरीभित्र ब्लक हो भन्ने कुरा आउँछ। त्यसैले यदि हामीले ट्रेडमिल टेस्ट गर्दाखेरि चाहिँ अब त्यो पोजिटिभ देखियो, रगत कम भए देखियो भने त्यसलाई हामीले एन्जियोग्राफी गरेर हेर्नुपर्ने हुन्छ। एन्जियोग्राफी भने मुटुको तार भेसलमा तार हालेर कन्ट्रास्ट पठाएर हेर्ने हो, त्यो ब्लक छ कि छैन, अब खुम्च्या मात्रै हो कि ब्लक छ, ब्लक छ भने कुन ठाउँमा छ, ब्लक छ भने कति पर्सेन्टेज छ, यो सब हेरेर हामीले उपचार गर्न हामीले निर्गोल गर्न सक्छौँ। त्यसैले अहिले यो निदान गर्नलाई नेपालमा कुनै गाह्रो छैन। हाम्रो काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिर पनि हाम्रो राम्रो राम्रो डाक्टर साहबहरू हुन्छ। अहिले त झन् हामी कहाँ यिनी मुटु रोग विशेषज्ञ हामी आफ्नै देशमा तयार पारिरहेछौँ र त्यो अन्तर्राष्ट्रिय स्तरको डाक्टरहरू नेपालमा तयार हुनुभएको छ र उहाँले ठाउँ ठाउँमा सबैले सर्भिस दिइरहनु भएको छ। हाम्रो मुटु रोगका अहिले धेरै नै राम्रो सर्भिस छ नेपालमा, किनभने अहिले नेपालको पुरा हामीले हेऱ्यौँ भने बिस्तारै यो बेटर भएर गइरहेछ। अब हार्ट ट्रान्सप्लान्ट चाहिँ हामीले अझ रेगुलर गर्न सकेको गरेको छैन। त्यो बाहेक संसारमा जति किसिमको उपचार हुन्छ नेपालमा पनि सबै हुन्छ। त्यसकारण टाइममा चेकअप गराएर ठुलो मेजर प्रब्लम आउनु नदिएर त्यसलाई हामीले आफूलाई बचाउन सक्छौँ। जुन कुराले हामीलाई व्रत हानि गर्छ त्यो कुरा अलिक स्वादिलो पनि हुँदो रहेछ कि, बडा दुःखको कुरा हो यो चाहिँ। त्यसैले फ्याट भयो होइन, फ्याट चिल्लो चिजहरू स्वादिलो हुन्छ, घिउ मिठो हुन्छ। अब ट्रान्स फ्याट हो भएको ठाउँमा झन् अब तारा चिजहरू भयो, ट्रान्स फ्याट हुने भनेको बिस्कुट, केकहरू, अब यो सब कुराहरू, अब ह्यामबर्गरहरू भए, तारा कुरा, यो सब कुरा जुन जुन मिठो हामीलाई लाग्छ त्यो कुराहरूमा ट्रान्स फ्याट हुन्छ धेरैमा। अब यो चिल्लो पदार्थलाई राम्रो नराम्रो छुट्याउने एउटा साधारण एउटा चाहिँ के छ भने कोठाको टेम्परेचर नपग्लिने चाहिँ त्यो चाहिँ नराम्रो चिल्लो हो धेरैजसो। कोठाको टेम्परेचरमा पग्लेर बस्ने चाहिँ त्यो राम्रो चिल्लो हो। अब ट्रान्सफ्याटले चाहिँ त्यो बिखै हो, ट्रान्सफ्याट चाहिँ हुनु नै हुँदैन भन्ने चाहिँ छ, भए पनि एकदम निम्न मात्रामा त्यो एलाउड गरिन्छ, त्यसको आफ्नै क्यालकुलेसन छ, धेरै कम मात्रामा गरिन्छ। त्यो तर जुन हाम्रो खानाहरू छ, जुन हाम्रो समोसा छ, जुन हाम्रो तारा चिजहरू छ, जुन पोका परेका खानेकुराहरू छन्, यसमा चाहिँ ट्रान्सफ्याट धेरै छ, ट्रान्सफ्याट धेरै छ। त्यसलाई चाहिँ हामीले रोक्नु नै पर्छ। अब बच्चाहरूलाई के छ भने मनपर्छ, अब उनीहरूलाई रेडिमेड अब चाउमिनहरू खानलाई रमाइलो लाग्छ, त्यसलाई त्यसै पनि प्याकेटबाटै खा पनि देख्छु मैले, अब पकाएर खाने पनि दिन्छन्, प्यारेन्ट्सलाई पनि सजिलो छ त्यही खान दिन्छन्। अनि यी कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। खाना त मिठो हुन्छ, सही कुरा हो, तर त्यो मिठो छ भन्दा खाइहाल्नु भएन, अनि त्योभन्दा मिठो अरू कुरा पनि त होला नि, त्यो हेर्नुपर्छ अलिकति, र त्यसको सब्सटिट्युट दिनुपर्छ हामीले। अरू अरू अब फ्रेस खानाहरू खाने बानी लगाउने होइन, जुन हाम्रो पुरानो हाम्रो बानी चाहिँ हामीले बिर्स्यौँ। हाम्रो कल्चरमा हामी त फ्रेस खानामा खाने मान्छेहरू हो हामी त, त्यो आर्टिफिसियल खाना खाने त हाम्रो कल्चरमा भएको कुरा होइन। यो पश्चिमा देशले जे जे गरे हामीले त्यही सिक्या हो। त्यसले यसलाई चाहिँ हामीले अलिकति बिर्सिएर हाम्रो आफ्नो प्याटर्न नै हामीले गरौँ न, घरमा पकाएको खानाहरू खाउँ, सादा खानाहरू खाउँ, त्यसले राम्रो गर्छ। किन त्यो बेकारमा पकाएर खानु पऱ्यो, त्यो नगर्न सकिन्छ नि। पहिला त हामी एक्टिभ हुनु पऱ्यो, टाइममा सुत्ने टाइममा उठ्ने गरौँ होइन। बिहान उठेपछि 1-1.5 घन्टा आफ्नो लागि दिउँ, अलिकति समय योग ध्यानहरू गरौँ, त्यसपछि एक्सर्साइजहरू गरौँ अथवा हिँडौँ 1 घन्टा, 1 घन्टा हिँड्ने पनि हुन्छ, 20 मिनट हिँड्ने पनि हुन्छ डेली भन्ने छ अहिले। 1 घन्टा 5 किलोमिटर हिँड्नुपर्छ, त्यो स्पिडमा हिँड्नुपर्छ भन्ने छ। अब हरेक दिन नहिँडेर हप्तामा 5 दिन गरे पनि पुग्छ वास्तवमा। एक्सर्साइज गरौँ, हिँड्नु, यो चाहिँ अब ट्रेडमिलमा हिँड्ने अथवा बाहिर हिँड्ने, आफूलाई शारीरिक एक्टिभ भएर बस्ने त्यो बानी गरौँ। त्यसपछि अनि योग अभ्यासहरू गर्दाखेरि स्ट्रेचिङहरू हुन्छ, ध्यानहरू गर्दा रिल्याक्सेसन हुन्छ, यो गरौँ। ठिक ठिक टाइम मिलाएर गऱ्यौँ भने एक घन्टा सवा घन्टा हामी दिनको दिन छुट्यायौँ भने आफूलाई यो पुगिहाल्छ। त्यसपछि खानपिनकोमा ध्यान दिउँ, अलिकति फ्रेस खाना भर्सक खाने, सागसब्जीमा बढ्ता जोड गर्ने, फलफुल खाने, चिल्लो कम गर्ने, मिनिमम चिल्लो खाने। चिल्लो कम गर्ने भनेपछि माछा मासु पनि कम गरेर राम्रो, दुध दही पनि कम गरेर राम्रो हो। तारा चिज भर्सक नखाने, अब कहिलेकाहीँ एक दुई टुक्रा कहिले खाएर केही हुँदैन, तर त्यसलाई रेगुलर आफ्नो डाइटमा नराखेको राम्रो। अर्को अब कार्बोहाइड्रेटको कुरा छ अहिले, अब चिल्लोभन्दा पनि कार्बोहाइड्रेट डरलाग्दो भन्ने कुरा आइरहेछ। जस्तै अब यो गुलियो चिजहरू भयो, मिठाईहरू भयो, कोका सोकाहरू भयो, यिनीहरू अब यी कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। त्यो भात पनि अलिक कम खानुपर्छ हामीले, सागसब्जी बढी खाउँ, दाल खाउँ, भात चाहिँ घटाउँ होइन। अहिले चाहिँ अब गहुँ, मकै, चामल भन्दा कोदो, फापर, केनुवा भन्ने ओट्सहरू, जौहरू बढ्ता खानु भन्ने अहिले रेकमेन्डेसन आइरहेछ। त्यो हामीले गर्न सक्यौँ भने झन् राम्रो हुन्छ। अरू फलफुल खानलाई केही रोकटोक छैन, सागसब्जी सब खानु भइहाल्छ। पोर्सन अलिक सानो सानो खाने हो, धेरै खाँदा फलफुलको पनि गुलियो फेरि बढ्छ होइन, त्यसलाई घटाउनु पर्ने हुन्छ। माछा मासु खाइन्छ भने कम गरेर राम्रो, खाइँदैन भने खानुपर्छ भने केही पनि छैन। प्रोटिन अरू ठाउँबाट आउँछ हामीलाई, गेडागुडी दालबाट, पनिरबाट, यताबाट आइहाल्छ प्रोटिनहरू, त्यसरी पनि मिलाउन सकिन्छ। त्यसरी खाना मिलायौँ र बेलुकाको खाना चाहिँ सूर्य अस्ताउनुभन्दा अगाडि भने अब 5, 6 बजेसम्म खाइसक्ने, 7 बजे नदिने।
र हल्का खाना खाने बेलुका चाहिँ त्यो गरेर अनि भोलि बिहान नै खाने, फेरि त्यो बिचमा स्न्याक्स खाने, टाकटुक खाने मान्छे गर्नु हुँदैन। त्यो नगर्ने, एक्सर्साइज गरेर खाना मिलायौँ र हामीले अलिकति आफूलाई आफ्नो स्वास्थ्यलाई टाइम दियौँ, अनि रिल्याक्सेसन गर्ने, ध्यान गर्ने, म्युजिक सुन्ने, सिनेमा हेर्ने, किताब पढ्ने, साथीहरूसित भेटघाट गर्ने, कम्युनिटीमा भिज्ने, होइन, समाजमा केही गर्न सकिन्छ कि यसो आफू खटेर हेर्ने, कुनै सामाजिक कार्यमा आफूलाई इन्भल्भ गराउने, यो सब काम गऱ्यौँ भने हामीले मुटुलाई बलियो बनाउन सक्छौँ।